अब यो सस्तो पनि छ, तपाईँलाई लटभन्दा कममै आउँछ। तपाईँलाई यो 59 लटको सिबिजेड एक्सट्रिम तपाईँलाई मात्र यो 50,000मै ल, यो तपाईँलाई मात्र 80,000मा तपाईँले चलाउन सक्नुहुन्छ। एडभेन्चर स्कुटर है त, मात्र 95,000मा दिन्छु ल, 95मा पठाइदिन्छु तपाईँलाई है त। अब 250 सिसीमा भएको यो बेनेली 250 तपाईँलाई मात्र 1,45,000मा है त। यो 2020 मोडलको यो चाहिँ तपाईँलाई मात्र 75,000मा चलाउन सक्नुहुन्छ। अब यसको प्राइस चाहिँ तपाईँलाई मात्रै आउँछ 1,32,000मा, मात्र यो 85,000 हो। यो भिडियो हेरेर आउनुको लागि 5,000 डिस्काउन्ट गरेर म 80,000मा दिन्छु है। यो स्कुटी चाहिँ तपाईँलाई मात्र म 45,000मा पठाइदिन्छु ल, 38 लटको 45,000मा आउँछ। र यो पनि 45,000मा चलाउन सक्नुहुन्छ है, फिक्स प्राइस भनिदिन्छु। यो चाहिँ तपाईँलाई मूल्य सस्तै छ यसको नि, 50,000मा तपाईँले यो बाइक पनि चलाउन सक्नुहुन्छ भने मात्र 42,000मा तपाईँले यो स्प्लेन्डर चलाउन सक्नुहुन्छ भने फ्रेस छ, कलर वाइज पनि राम्रो छ, टायर वाइज ठिकठाक छ, मात्र 42,000मा तपाईँले यो चलाउन सक्नुहुन्छ है। सो हेलो नमस्ते एभ्रिवान, सबैलाई स्वागत छ बाइक मान्डुमा। र अहिले चाहिँ हामी तपाईँको लागि एकदम धेरै कलेक्सन ल्याएको छु। हामीसँग चाहिँ अलमोस्ट 50वटा बाइक स्कुटरसँग गरेर 50वटाको कलेक्सन छ भने यसमा तपाईँलाई बाइक सँगसँगै हामीसँग देख्न सक्नुहुन्छ। गाडी पनि तपाईँलाई बिक्रीमा लिएर आएको छ भने गाडीको कुरा गर्नुपर्दा तपाईँलाई यो 2003-4 मोडल गाडी हो। अब एकताल गाडी भन्दा पनि पहिला चाहिँ बाइक हेरौँ है त। अहिले हामीसँग चाहिँ तपाईँलाई अन्डर 1 लाखको बाइक एकदम धेरै सस्तोमा ल्याएको छु। अन्डर 1 लाखको बाइकको कुरा गर्नुहुन्छ भने तपाईँलाई अहिले हामीसँग 40,000देखिको सुरुवातमा छ र हाइएस्टमा चाहिँ तपाईँको सस्तै हो, 2,50,000सम्म मात्र छ भने यसबाट तपाईँहरूलाई एकदम मार्जिनेबल प्राइसमा र एकदम मार्केटभन्दा पनि कम प्राइसमा तपाईँले लिएर आएको छु भने आउनु सक्नुहुन्छ। तपाईँलाई बाइकमा 6 महिना इन्चु वारेन्टी, जुनसुकै बाइक लाँदा 6 महिना इन्चु वारेन्टी, एउटा ब्रान्ड न्यू हेलमेट लाँदा तपाईँलाई फुल सर्भिस फुल चेक गरिदिन सक्नुहुन्छ भने हामीसँग चाहिँ एक्सचेन्ज पनि एभाइलेबल छ, एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। र पुरानो बाइकहरू बेच्नु पऱ्यो भने हाम्रो बाइकमा सम्झिनु होला, अन्तभन्दा हामी 5-10 हजार तपाईँलाई भ्यालुएसन एक्स्ट्रा एड गरिदिन्छौँ भने। अब लोकेसन कुरा गर्दा काठमाडौँ सुकेदार ट्याक्कै युनिभर्स क्याफेको अपोजिट बाइक मान्डुमा आउनु भने हामी तपाईँलाई एउटा एउटा बाइकहरू देखाइदिन्छौँ। भिडियोलाई पुरा हेर्नु होला। हाम्रो च्यानलमा जो जो पनि नयाँ हुनुहुन्छ please don't forget like share subscribe है। र यति भन्दा आजको भिडियो यहीँबाट सुरु गर्न चाहन्छु। हामी कहाँ चाहिँ तपाईँलाई स्टार्टिङको कुरा गर्नुपर्दा हामीसँग यो बाइक छ, यो चाहिँ आइस्मार्टको हो होइन, 64 लटको छ भने यसको मूल्य चाहिँ तपाईँलाई मात्र 75,000मा हो। त्यसमा पनि हामी 5,000 डिस्काउन्ट गरेर 70मै दिन्छौँ है त। यो आइस्मार्ट 125 सिसीमा माइलेज एकदम राम्रो हुन्छ है। अब तपाईँलाई बेस्ट माइलेज खालको बाइक खोजिरहनु भएको छ भने चाहिँ यो चाहिँ तपाईँलाई सस्तो पनि माइलेज राम्रो आउँछ है त। मूल्य मात्र 70,000मा आउँछ। र अर्को छ हामीसँग यो हिरोको स्प्लेन्डर छ है। यो चाहिँ फुल टेन पेन्ट भएर आउँछ, टायर वाइजहरू नयाँ छ होइन, यसको कन्डिसन एकदम राम्रो छ, तपाईँले रुपियाँ खर्च गर्नु पर्दैन यसमा पनि होइन। यो चाहिँ 47 लट 2012 मोडलको हो, कन्डिसन 5 बेटर भएछ यसमा होइन। यसको मूल्य चाहिँ तपाईँलाई मात्र मात्र 75,000मा है। यदि यो भिडियो हेरेर आउनु छ भने त्यसमा पनि हामी अलिअलि डिस्काउन्ट गरिदिन्छौँ भने यसको मूल्य चाहिँ मात्र 75,000 छ है त ल। र अर्को छ हामीसँग हिरोको एचिभर है। यो चाहिँ तपाईँको 82 लट 2017 मोडलमा पर्छ यो पनि होइन। टायर वाइजहरू ठिकठाक छ, लुक्स बडीमा पनि राम्रै छ, ओरिजिनल कलरमा हो भने। किलोमिटर खासै रनिङ त छैन यसमा होइन। अब पठाउ इन्ड्राइभर गर्नुको लागि चाहिँ बाइक एकदम बेस्ट हुनसक्छ भने तपाईँको लागि। यसको मूल्य छ तपाईँलाई मात्र मात्रै फिक्स प्राइस भनिदिन्छु ल 85,000 हो, त्यसमा 80मा पठाइदिन्छु ल। यसमा लाउने कस्टमरलाई 80मा पठाइदिन्छु है त, 85मा 5,000 डिस्काउन्ट भयो यसमा। र अर्को हामीसँग सिबिजेड एक्सट्रिम छ, 59 लटको हो यो है। यो चाहिँ तपाईँको माइलेजको लागि भन्नु कुरा गर्नुहुन्छ भने एकदमै राम्रो माइलेज दिन्छ यसले। यसको डिस्क पनि डबल हुन्छ होइन, अगाडि पछाडि दुइटै डिस्क हुन्छ भने। यो चाहिँ म्याट ब्ल्याकमा छ, अब माइलेज राम्रै दिन्छ यसले पनि है। अब यो सस्तो पनि छ, तपाईँलाई लटभन्दा कममै आउँछ। तपाईँलाई यो 59 लटको सिबिजेड एक्सट्रिम तपाईँलाई मात्र यो 50,000मै ल, 50,000मा तपाईँले यो बाइक चलाउन सक्नुहुन्छ है। अब यो तपाईँलाई 50,000मा बाइक चाहिरहेको छ भने चाहिँ यो बाइक तपाईँले चलाउन सक्नुहुन्छ, एकदम राम्रो छ, 2013 मोडलको यो चाहिँ है। र अर्को हामीसँग आएको छ आरटिआर है त। यो चाहिँ तपाईँको 68 लटको 2015 मोडलको हो भने 2Bमा हो, एकदम फ्रेस छ कन्डिसन, एकदम राम्रो मान्छेले चलाएको जेन्युन बाइक छ भने यसको मूल्य चाहिँ तपाईँलाई मात्र मात्र आउँछ यो एकदम मिलाएर भनिदिन्छु 95मा आउँछ ल। तपाईँलाई 95,000मा तपाईँले यो आरटिआर पनि चलाउन सक्नुहुन्छ, एकदम राम्रो छ, कन्डिसन फ्रेस छ है त। अर्को हामीसँग 92 लटको जिक्सर छ, अनि अर्को हामीसँग यो 68 लटको जिक्सर छ। जिक्सर हामीसँग दुईवटा छ भने यो चाहिँ तपाईँको 92 लटको चाहिँ डबल डिस्क हुन्छ है। यसको एलइडी हेडलाइट पनि हालिदिएको छ हामीले भने। यसको लुक्स वाइज पनि राम्रै छ, ओरिजिनल कलर हो, कुनै पनि डेन्ट पनि छैन र डेन्ट गर्नुपर्ने स्थिति पनि छैन। यसको मूल्य चाहिँ तपाईँलाई मात्र आउँछ यो 1,20,000मा, 1,20,000मा 92 लट 2017 मोडलको अन्तिम अन्तिम मोडलको यो तपाईँले यो जिक्सर पनि ग्राब गर्न सक्नुहुन्छ है त। र अर्को हामीसँग 68 लटको छ है। अब यो अलिकति महँगो पो मैले चाहिँ अन्डर 1 लाखमा चाहिन्छ भने चाहिँ तपाईँलाई यो आउँछ 68 लटको, यो तपाईँलाई आउँछ मात्र 95,000मा दिन्छु ल, 95मा पठाइदिन्छु तपाईँलाई है त। यो चाहिँ लुक्स वाइज राम्रै छ। अब एफजेड चढ्न सस्तो महँगो हुन्छ, एफजेडको लुक्समा सस्तो चढ्छ भने चाहिँ यो ठिक छ। 68 लट 2015 मोडलको मात्र यो 95,000मा तपाईँले यो जिक्सर पनि ग्राब गर्न सक्नुहुन्छ, चढ्न सक्नुहुन्छ, आउनुहोस् है त। र अर्को हामीसँग अब बेनेली छ दुईवटा है त, हामीसँग दुईवटा छ, यो 250 छ भने एउटा 150 छ। यो चाहिँ 150 आईमा हो, यो चाहिँ एफआई हुन्छ होइन, एफआईको कारणले गर्दा माइलेज पनि राम्रो दिन्छ है। यसको लुक्स पनि एकदमै राम्रो छ, लुक्सको कुरा गर्नुपर्दा एकदम दामी नै छ भने यसको मूल्य पनि तपाईँलाई एकदम मिलाएर दिन्छु म, अब तपाईँलाई 115 लटको FI 150 चलाउन चाहनुहुन्छ भने चाहिँ यसलाई चाहिँ म तपाईँलाई दिन सक्छु मात्र मात्र यो 1,15,000मा। ल लटको हजारमा 1,15,000मा यो बेनेली 150 I चलाउन सक्नुहुन्छ। अहिलेसम्म कुनै रिकन्डिसन नदिएको रेटमा मैले दिइरहेको छु तपाईँलाई है। र अर्को हामीसँग अलिकति आइसिसी कुरा गर्नु छ, 250मा आएको छ। यो चाहिँ अपोलो एसनको टायर है, अगाडि पछाडि दुइटा अपोलो एसनको टायर हुन्छ भने यसको रेसिङ टायर भइहाल्यो एक त यो। अनि ब्ल्याक कलरमा छ, लुक्स पनि एकदम राम्रो, कुनै पनि स्क्र्याच छैन, कुनै पनि खालको खर्च छैन यसमा। टायर वाइजहरू त भनिहालेँ मैले, नयाँ नयाँ छ। अब 250 सिसीमा भएको यो बेनेली 250 तपाईँलाई मात्र 1,45,000मा है त, 1,45,000मा तपाईँले यो बेनेली चलाउन सक्नुभयो। र अब हामीसँग 220 कुरा गर्नुपर्दा यसपालि हामीसँग 220 तिनवटा छ है त। अस्तिसम्म 4-5 थियो, धेरै गयो, अहिले हामीसँग तिनवटा छ। यो तिनवटा मध्ये एउटा 66 लटको यो चाहिँ तपाईँलाई एकदम फ्रेस छ, यसको पनि कन्डिसन राम्रै छ, रातो कालोमा हो। अब कमी कमजोरी पुरा पनि गर्ने हाम्रो काम भइहाल्यो, तपाईँलाई कुनै कमी कमजोरी लाग्छ भने त्यो हामी चेन्ज गरिदिने काम हाम्रो भइहाल्यो। यो हेर्दाखेरि सिसा पनि चेन्ज गरेर आउने भइहाल्यो, यो माथिको भाइसर पनि चेन्ज भएर आउँछ। 2015 मोडलको 66 लटको तपाईँले यो चलाउन सक्नुहुन्छ मात्र 1,15,000मा है त। 1,15,000मा तपाईँले यो 220 पनि चलाउन सक्नुहुन्छ। यो चाहिँ आफ्नै भाइले चलेको भएर कन्डिसन 5 बेटर छ। र अर्को छ 72 लट 2016 मोडलमा पर्ने यो 220 एकदम राम्रो कन्डिसनमा भएको, कलर वाइज चाहिँ तपाईँको यो ओरिजिनल हो, कुनै पनि डेन्ट पेन्ट होइन, पछि रिपेन्ट गरेको पनि होइन, यो ओरिजिनलमै छ। र यसको लुक्स पनि कुरा गर्दा राम्रो छ, टायर सायर पनि राम्रै छ। अब राम्रो चिजलाई राम्रो भन्नु परेको। अब यसको प्राइस चाहिँ तपाईँलाई मात्रै आउँछ 1,32,000मा। 1,32,000मा तपाईँले यो पनि चलाउन सक्नुहुन्छ। यो चाहिँ 220 भयो, 2016 मोडलको है त, फ्रेस छ, कन्डिसन राम्रै छ। एकताल आउनुहोस्, टेस्ट राइड गर्नुहोस्, सट्टपट्ट हरेक बाइक स्कुटीसँग भइहाल्छ। र अर्को छ हामीसँग 80 लट, यो पनि 2016को अन्तिम अन्तिम मोडलको हो भने यो पनि ब्ल्याक एन्ड ब्लूमा छ। यदि तपाईँलाई 220 ब्ल्याक एन्ड ब्लूमा चाहिरहेको छ, 80 लटको चल्छ भने यो तपाईँलाई मात्र 1,40,000मा चलाउन सक्नुहुन्छ है। हो हजुर, 1,40,000मा यो बाइक चलाउन सक्नुहुन्छ। र अब हामीसँग आरएस छ। अब आरएस चाहिँ तपाईँलाई एकदम सस्तोमा दिन्छु म। यो आरएस चाहिँ तपाईँलाई एफआइएबिएसमा हो होइन, बजाजको पहिलो एफआइएबिएस हो। अब मूल्य सस्तो मात्र 1,25,000मा, त्यसमा सट्टपट्ट जेसको पनि भइहाल्छ। एकताल आउनुहोस्, यो पनि टेस्ट राइड गर्नुहोस्। 1,25,000मा तपाईँले आरएस पनि आयो है। र अर्को छ हामीसँग R15 V1 र V1S है, डेल्टा बक्स दुइटा आएको छ हामीसँग। यो 47 लट 2012 मोडलको हो, यसको पनि कन्डिसन राम्रै छ, एफआईमा हुन्छ यो दुइटा R15 भने माइलेज एकदम राम्रो प्रख्यात र माइलेजको लागि 87 लटको तपाईँलाई मात्र 47 लटको हो, मात्र यो 85,000 हो। यो भिडियो हेरेर आउनको लागि 5,000 डिस्काउन्ट गरेर म 80,000मा दिन्छु है, यो 80,000मा दिन्छु म। र अर्को छ यो 79 लटको यो 2016को अन्तिम अन्तिम मोडल हो भने टायर पनि राम्रै छ, बडी पनि ब्ल्याक कलरमा छ, फ्रेस नै छ है। अब यसको फुल टेन पनि भएर आउँछ है, यो कलरमा दिन्न म, यो तपाईँलाई जुन यो कलर चाहिनु भयो अर्को हामी व्हाइट र ग्रेमा बनाएर व्हाइट कलरको बनाएर लिएर आउँछु भने यसको मूल्य चाहिँ तपाईँलाई मात्र आउँछ यो 1,20,000मा आउँछ है। 1,20,000मा यो एफआईमा भएको यो R15 V1S पनि तपाईँले चलाउन सक्नुहुन्छ। हामीसँग चाहिँ छ यो सुजुकी GSR है, यो चाहिँ तपाईँलाई मूल्य सस्तै छ यसको नि 50,000मा तपाईँले यो बाइक पनि चलाउन सक्नुहुन्छ भने यो पनि फ्रेस नै छ, खर्चहरू केही पनि छैन यसमा, टायर वाइजहरू राम्रै छ। 50,000मा तपाईँले यो कति लटको यो 42 लटको पनि चलाउन सक्नुहुन्छ है। र अर्को छ हामीसँग हिरोको स्प्लेन्डर, यो तपाईँलाई मात्र चलाउन सक्नुहुन्छ, यो पनि 42,000मा म पठाइदिन्छु ल। मात्र 42,000मा तपाईँले यो स्प्लेन्डर चलाउन सक्नुहुन्छ भने फ्रेस छ, कलर वाइज पनि राम्रो छ, टायर वाइज ठिकठाक छ, मात्र 42,000मा तपाईँले यो चलाउन सक्नुभयो है। र अर्को हामीसँग छ यो 39 लटको 29 लटको यो अल्फा, यो स्कुटर तपाईँ यो बाइक चलाउन सक्नुहुन्छ तपाईँले, मिलाएर भन्छु मात्र यो 45,000मा ल, 45,000मा तपाईँले चलाउन सक्नुहुन्छ नि। भिडियो हेरेर आउनेलाई म डिस्काउन्ट गरेर 40मा पठाइदिन्छु ल, यसबाट 40,000मा पठाइदिन्छु यो। र अर्को छ हामीसँग सुजुकीको हाइट भन्ने छ यो होइन, पठाउ इन्डियाको लागि पनि राम्रो हुन्छ। यो 190 लट 2017को अन्तिम अन्तिम मोडल हो भने लटभन्दा धेरै कममा मात्र 75,000मा तपाईँले चलाउन सक्नुहुन्छ है। ल हामीसँग चाहिँ यहाँ कलेक्सन देख्नु सक्नुहुन्छ, यहाँ पनि अलिअलि छ बाइकहरू भने हामीसँग चाहिँ अहिलेको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँको बाइकहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिलेसम्म हामीसँग देख्न सक्नुहुन्छ 150 पल्सर छ, 52 लटको 2012 मोडलको यो तपाईँलाई 150 चाहिरहेको छ भन्छ, यो एकदम मिलाएर आउँछ, यसको आवाजहरू राम्रो छ। यो चाहिँ एकदम फ्रेस कन्डिसन भएको कारणले गर्दा तपाईँलाई मात्र चलाउन सक्नुहुन्छ यो 85,000 है। यो 12 मोडलको राम्रो छ, रातो कालोमा मात्र तपाईँले यो 85,000 चलाउन सक्नुहुन्छ। र अर्को छ हामीसँग NS 200 छ यो पनि तपाईँलाई 2016कै हो, कन्डिसन ब्ल्याक रेड एकदम राम्रो कन्डिसन छ, आवाजहरू मिठो छ, आवाज सुनिन्छ है त, साउन्डहरू एकदम दामी नै छ। यसको मूल्य चाहिँ तपाईँलाई छ मात्र मात्र 1,32,000मा है त। 1,32,000मा तपाईँले यो NS चलाउन सक्नुहुन्छ, जसले हेर्छ उसले स्योर किन्छ यो बाइक चाहिँ है। र हामीको अर्को आएको छ इटाली जेट, यो त अब तपाईँलाई थाहै छ होइन, यो चाहिँ इटाली जेटको एकदम राम्रो कम्पनीको बाइक हो, डबल इन्जिन हुन्छ, एउटा इन्जिनको पैसाले डबल इन्जिन भएको बाइक चलाउन सक्नुहुन्छ तपाईँले भनेपछि यो दुइटा टु इन लाइन हो, यसको आवाज सुन्नु सक्नुहुन्छ है त।
साउन्ड एकदम ठिक छ, लुक्स पनि राम्रो, ब्ल्याक लुक्समा सेक्सी लुक्समा देखिने, टायर वाइजहरू एकदम राम्रो। क्याफे रेसर र क्रुसर मोडलमा तपाईँलाई बाइक, सरी क्याफे रेसर र तपाईँलाई यो स्क्ल्यामर मोडलमा बाइक चढ्ने हुन्छ भने चाहिँ यो बाइक तपाईँलाई एकदम बेस्ट हुनसक्छ है। मेरो पर्सनल टर्ममा नि यो राम्रै नै छ भने यदि तपाईँलाई चाहिरहेको छ भने चाहिँ यसको मूल्य तपाईँलाई मात्र यसपालि ड्रप भइरहेको छ 2,40,000मा दिन्छु ल म। 2,40,000मा तपाईँले यो 250 सिसीको इटालिका चढ्न सक्नुहुन्छ है त। र अब हामीसँग अर्को छ एउटा डट बाइकमा अहिले हामीसँग दुई तिनवटा त छ, अर्को बन्दैछ भने अहिले हामीसँग यो रेडी भएको चाहिँ यो छ भिआर ब्ल्याक लुक्समा आएको छ, दामी नै छ, टायर वाइज ठिकठाक छ भने यो चाहिँ 200 भयो। अब 200 तपाईँलाई अलिक पाउन गाह्रो होला मार्केटमा है, हामी कहाँ चाहिँ आइसकेको छ भिआर 200। यसको मूल्य चाहिँ तपाईँलाई मात्रै मात्रै पठाइदिन्छु, फिक्स प्राइस भनिदिन्छु 1,35,000मा ल। 1,35,000मा तपाईँले भिआर पनि चलाउन सक्नुहुन्छ भने कन्डिसन एकदम फ्रेस छ, मार्केटमा पाउन अलिक गाह्रो होला तर हामी कहाँ चाहिँ आइरहेको छ। अब आउनुहोस् चढ्नुहोस् है त। र अब हामीसँग देख्न सक्नुहुन्छ एउटा लास्ट पिस एउटा एभेन्जर छ, यो चाहिँ हिजो भर्खरै एक्सचेन्ज भएर बसेको बाइक हो। र तपाईँहरूलाई यो पुरै पेन्ट भएर आउँछ, डेन्ट पेन्ट भएर आउँछ, नयाँ मोडलमा कलर भएर आउँछ भने यसको पेन्ट गरेर आउँदा चाहिँ तपाईँलाई 75,000, यदि म यतिको चढ्छु भने चाहिँ तपाईँलाई मात्र 65,000मा दिन्छु ल म। यो 65,000 चलाउन सक्नुहुन्छ भने यदि पेन्ट गरेर बाइक चलाउन चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ 75मा आउँछ है त। अहिले चाहिँ हामी स्कुटीको लेआउटमा छौँ भने हामी तपाईँको लागि स्कुटीहरू पनि धेरै कलेक्सन ल्याएको छु। यो चाहिँ हाम्रो लोकेसन कुरा गर्नुपर्दा सुकेधारामै हो, ठ्याक्कै राजधानी पेट्रोलको अपोजिट बाइक मान्डुमा देख्न सक्नुहुन्छ भने हामीसँग चाहिँ अहिले तपाईँलाई सस्तो सस्तो स्कुटी, राम्रो राम्रो स्कुटीहरू सस्तो सस्तोमा ल्याएको छु है त। अब सुरु गरौँ हामीसँग युएमको स्कुटी कुरा गरौँ। बागमती प्रदेश 02 16 मोडलको छ भने 16 लटको, यो 2020 मोडलको हो। यो चाहिँ तपाईँलाई मात्र 75,000मा चलाउन सक्नुहुन्छ, मात्र 75,000मा यो युएमको स्कुटी चलाउन सक्नुहुन्छ भने हामीसँग अर्को 99 लटको प्लेजर पनि छ। यो प्लेजर चलाउनु भए चाहिँ तपाईँलाई मात्र मात्र पठाइदिन्छु म 2018 मोडलको। यो चाहिँ यसपालि फिक्स प्राइस भनिदिन्छु, कति पठाइदिन्छु यसपालि तपाईँलाई मात्र 90,000मा आउँछ ल। 90,000मा तपाईँले स्कुटी चलाउन सक्नुहुन्छ है। अर्को हामीसँग 16 मोडलको अन्तिम अन्तिम मोडलको यो ड्युट पनि छ हिरोको, यो चलाउन सक्नुहुन्छ तपाईँले। यस पनि मिलाएर पठाइदिन्छु भने मात्र यो 80,000मा आउँछ तपाईँलाई, 80,000मा यो चलाउन सक्नुहुन्छ। अर्को हामीसँग 68 लटको एभिएटर छ, 68 लट 2015 मोडलको, यो पनि राम्रै कन्डिसनमा छ। यो तपाईँलाई पठाइदिन्छु मात्र म यो यसपालि 95,000 पठाइदिन्छु ल, 95मा तपाईँले यो पनि चलाउन सक्नुहुन्छ है। र अर्को छ हामीसँग 72 लटको यो 2016मा पर्ने यो बेनेलीको स्कुटी हो है। यो चाहिँ अब तपाईँले मार्केटमा खोजेर नपाउला, यो तपाईँलाई मात्र 80,000मा तपाईँले चलाउन सक्नुहुन्छ, एडभेन्चर स्कुटर है त। अब हामीसँग यो देख्न सक्नुहुन्छ इटाली जेटको आएको छ, यो फर्मुलाकै कम्पनीको हो इटाली जेट। यो तपाईँले चलाउन सक्नुहुन्छ मात्र यो चाहिँ तपाईँले मिलाएर भन्नुपर्दाखेरि मात्र मात्र यो 85,000मा तपाईँले चलाउन सक्नुहुन्छ। र अर्को हामीसँग छ यो स्कुटर, यो चाहिँ तपाईँको स्कुमाडी भन्छ यसलाई चाहिँ है, यो मोडल स्कुमाडी मोडल हो। यसको मूल्य तपाईँलाई मात्र आउँछ यो नि 85,000मै चलाउन सक्नुहुन्छ, 78 लटको। र अर्को छ हामीसँग 38 लटको प्लेजर स्कुटी छ, यो पनि राम्रै कन्डिसनमा छ है। यो स्कुटी चाहिँ तपाईँलाई मात्र म 45,000मा पठाइदिन्छु ल, 38 लटको 45,000मा आउँछ। र अर्को रोडियो आएको छ, रोडियो चाहिँ तपाईँलाई मात्र यो पनि 45,000मा चलाउन सक्नुहुन्छ है, फिक्स प्राइस भनिदिन्छु 45,000मा यो पनि चलाउन सक्नुहुन्छ। र अब हामीसँग हेर्न सक्नुहुन्छ यो हामीसँग अहिले अप्रिल आएको छ, 112 लट 2019को अन्तिम अन्तिम हो भने कन्डिसन पनि फ्रेस छ, लुक साइज पनि राम्रै छ, व्हाइट कलरमा छ भने टायर वाइज दुइटै नयाँ नै छ। यदि यो चढ्ने भए तपाईँलाई मात्र मात्र आउँछ यो, यसको प्राइस 1,48,000मा है त, 1,48,000मा तपाईँले यो स्कुटी पनि चलाउन सक्नुहुन्छ। अब हामीसँग एउटा स्कुटी अघि मैले युएमको डट पनि छ भन्थ्यो, यो स्कुटी यो बाइक हो, यो डट चाहिँ अलिकति बन्दैछ, यो अलिकति मेन्टेन हुनु बाँकी छ। यो बनिसकेपछि तपाईँलाई मात्र यो 1,25,000मा तपाईँले यो डट बाइक पनि चलाउन सक्नुहुन्छ। र अर्को हामीसँग कुरा गर्नु पर्दाखेरि यता मेन्टेनेन्स पनि हुँदैछ, अरू बाइकहरू पनि मेन्टेनेन्स हुँदैछ भने आउनु सक्नुहुन्छ काठमाडौँ सुकेधारा ठ्याक्कै युनिभर्स क्याफेको अपोजिट बाइक मान्डुमा आउनु होला भने बाइकलाई त तपाईँले सदाबार एउटा ब्रान्ड न्यू हेलमेट, एउटा 6 महिना इन्जिन वारेन्टी लाँदा तपाईँलाई फुल सर्भिस फुल चेक गरेर आउँछ भने तपाईँले पुरानो बाइकहरू सट्टापट्टा गर्नु पऱ्यो अथवा बेच्नु पऱ्यो भने खरिद बिक्री हामी आफै गरिदिन्छौँ भने आउनु होला। हाम्रो लोकेसन काठमाडौँ सुकेधारा, आउनुहोस्, ग्राब गर्नुहोस् र हाम्रो सेवा गर्ने मौका दिनु होला। हस् त नमस्ते अनि जय नेपाल। ल अब तपाईँको लागि चाहिँ हामीले गाडी पनि लिएर आएको छ है त यसपालि है। यो गाडी चाहिँ तपाईँको सेडान कियाको सुमा भन्छ, यो चाहिँ एलो हिल एफआई इन्जिन 16 सिसीको गाडी हो, राम्रो छ, कलर वाइज पनि एकदम दामी नै भएको, बिवाइडीको लुक्समा देखिने गाडी कलरको लुक्समा चाहिँ होइन, र सिङ्गल स्क्र्याच पनि छैन गाडीमा है, ओरिजिनल कलर हो भने गाडी एकदम राम्रो छ। जसले चढेको हो उहाँले जतन गरेर चढेको छ भने इन्जिनहरू एकदम राम्रो फ्रेस कन्डिसनमा छ, पावरहरू 16 सिसी भएको गाडीले गर्दा पावरहरू पनि एकदम राम्रो आउँछ भने यदि तपाईँले यो गाडी चलाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो बाइक मान्डुमा आइसकेको छ। गाडी बाइक स्कुटर जेसँग सट्टपट्ट भइहाल्छ। यो चाहिँ बाइककै मूल्यमा आउँछ यो गाडी चाहिँ है त, बाइककै मूल्यमा आउँछ भने यसको मूल्य चाहिँ तपाईँलाई मात्र मात्र 4,25,000मा, 4,25,000मा तपाईँले यो गाडी चलाउन सक्नुहुन्छ भने सट्टपट्ट जुनसुकै बाइक स्कुटर जेसँग पनि सट्टपट्ट हुन्छ है त। अब आउनु सक्नुहुन्छ, आउनुहोस्, ग्राब गर्नुहोस्। हाम्रो लोकेसन काठमाडौँ सुकेधारा ठ्याक्कै युनिभर्स क्याफेको अपोजिट है त।